छैन महिना 10 रूपन्देही हाम्रो यो धर्म भाइको दाना फ्याक्ट्री होइन, शारदा प्रोडक्सन प्रणालीमा चाहिँ सर्प छ भनेर शारदा प्रोडक्सनको साहुले चाहिँ फोन गरेर आउनुभएको छ।
शारदा प्रोडक्सन प्रणाली।
सर्प त मैले हेरेको छैन होइन, अब के सर्प म चाहिँ अब रेस्क्यु गर्नु जाँदैछु यसलाई चाहिँ। यहीँ लिन्छु है सर्प।
ल।
क्यामेराम्यान यति बडो होइन नजिक आउने के भन्दा म छु त यहाँ। ल हेर्नुहोस् है, यहाँ सर्प यहाँ भएको अवस्था छ।
होइन, ठिकै छ।
यो सर्पले ठुलै मुसाहरू खाएको हुनुपर्छ यहाँ। यो सर्प चाहिँ गोबन सर्प, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन करेन्टी भन्छ, यसलाई स्पाइटिकल कोब्रा भन्छ। पूर्ण रूपमा विषालु सर्प हो यो। यो सर्पले टोकेको आधी घन्टा पौने घन्टाभित्र हामी चाहिँ तपाईँको हस्पिटल गयौँ भने नि हाम्रो चाहिँ डेट हुन्छ।
हजुर।
यो तपाईँको अब सबैलाई थाहा होला, यो सर्पले टोक्यो भने हाम्रो लुम्बिनी अञ्चल अस्पताल बुटोल एउटा त्यहाँ पाउँछ, एउटा चाहिँ तपाईँको त्यहाँ सार्वजनिक त ऊ भएको छैन,
हाम्रो सालजनीको उसमा पाइने।
एउटा चनौटामा छ होइन यो सर्पदंशको उपचार?
चनौटा चाहिँ नेपाल आर्मीको उसमा चनौटा पाउँछ। यिनीहरूले सकेन यताउति गर्न भनेपछि चितवन भरतपुरमा चाहिँ गर्छ। म चाहिँ अब यो रेस्क्यु गर्न गइरहेको छु, तपाईँहरूले बाटो सरी बाटो छोडिदिनु होला है।
कता छ म यता कि त?
मैले सर्प झिकेपछि तपाईँहरू जानु है।
ए ल। मन्टो पनि यतै गयो। अन्त यतै रहेछ नि मन्टो त।
हिँड्न नसकेर कि
रोएर रहेछ। रोएर रहेछ कि मन्टो पनि।
बहुत ठुलो मुसा खान्छ अरे यसले त यार। यसले फेरि
ए मन्टो यतै रहेछ केटाले मन्टो नभेटेर डोरो लिएर आएको थिएँ।
गोबन सर्प हो यो। अब यसले नि यो उकल्छ, यो उकलेपछि त्यो एकदम हुन्छ यो।
के झार के हेर्नु त यहाँ?
के यसले होइन, यसले खाछ नि, अहिले फ्याँक्छ है।
के भएको के?
यसलाई चाहिँ स्पेक्टर।
ल भिडियो देखायो नि, भिडियो देखायो नि।
अब यसले हेर्नु है, यसले पूर्ण रूपमा यसले ठुलो मुसा खाछ यो।
अझ आएर कि जान केटा?
यहाँदेखि यहाँसम्मको यसले मुसा खाछ। अब यसले अहिले अब यसले यो फ्याँक्ने सम्मान धेरै हुन्छ।
सायद त पुरै यति पुरै ऊ देखियो के? ओम।
यो फ्याँकेपछि यसलाई नाग भनेर पूजा गर्ने यही सर्प हो। हस्, धन्यवाद भाइ।
न यही हो दाइ।
अघि भर्खर रेस्क्यु गरेर ल्याएको सर्पलाई म रिलिज गर्दैछु। मैले तपाईँहरूको अगाडि पहिला मैले यसरी सर्प छोड्दैछु। यो सर्प छोड्दैछु। मेरो पनि आउँछ, यो सर्पको पनि आउँछ, हेर है, सुन है। यो किन भन्दाखेरि यो सर्पले धेरै ठुलो मुसा खाएको कारणले यो सर्प धेरै टाढा जान नसक्ने अवस्था हुन सक्छ र यो सर्पलाई मैले यसरी यहाँ दुलोमा, यता आऊ, मैले यसलाई सुरक्षित तरिकाले यो दुलोमा मैले यो सुरक्षित तरिकाले मैले यो दुलोमा छ कि अब यो सर्पले 2-3 महिनासम्म न केही नखाइकन बस्ने सक्ने अवस्था छ।
देखियो क्या त्यसले?
बिचरा यी जान सकिरहेको पनि छैन। मैले यसलाई चाहिँ यसरी सहयोग गरिदिइरहेको छु। त्यो यति गरिदिएपछि त्यो पनि एउटा सुरक्षित हुन्छ भन्ने मलाई पूर्ण आशा छ। यसरी चाहिँ यो डुलोमा मैले सर्प राख्दैछु। ल जय नायक देवताले कुल मूलले हामी सबैको रक्षा गरे। हस् त, धन्यवाद, धन्यवाद काटे।